नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फापुला, म लोपेन टासी चोपेल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले फेरि पनि हजुरहरूको लागि दिनमा आउने जुन चाहिँ राम्रो नराम्रो ठोजरहरूको विषय लिएर मैले भिडियो लिएर आएको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार माघ 2 गते जनवरी 15 तारिक टिबेटन 11औं महिना गोदावा। टिबेटन 11औं महिना चाहिँ बाघ महिना हो र आगोखामको बाघ महिना हो र यो दिनको चाहिँ योग चाहिँ दुईवटा परेको रहेछ। अब यो दुईवटा चाहिँ राम्रो नराम्रो के कस्तो परेको रहेछ त्यसलाई हामीले बुझौँ। बेलुका 6 बजेसम्म चाहिँ छु लुङ जल वायु यो दुईवटा भेट भएको परेको रहेछ अघि। अब यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। प्रतिकूल भन्ने बित्तिकै मेसी जे भनेर भन्दैछ, अर्थात् हाम्रो आफन्त, इष्टमित्र, आफ्ना आमा बुबा छोराछोरीहरू यसरी टाढिने छुट्टिने अघि अनि शत्रु भएर जाने, शत्रु बढ्दै जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। राम्रो योग चाहिँ छैन। अब यो दिनहरू पारेर हामीले कुनै पनि कार्यहरू सुरु गर्नु हुँदैन अथवा शुभ कार्यहरू पनि हामीले गर्नु हुँदैन। र 6 बजेपछि चाहिँ अनि राम्रो छ कि छैन त भन्दाखेरि 6 बजेपछि पनि राम्रो छैन रहेछ। किन भन्दाखेरि मरण योग परेको छ अघि, मे छु अग्निजलको यसरी भेट भएको रहेछ। त्यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अब यो दिनमा चाहिँ दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो छैन है। पहिलो चाहिँ प्रतिकूल योग परेको छ, दोस्रो चाहिँ मरण योग परेको छ। यो दुईवटै राम्रो योग छैन। र यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि बाघ भनेर परेको छ है। हामीले यो दिनमा चाहिँ विवाहहरू गर्नु भएन अघि, अब मग्नी गर्नु जानु भएन, यो घरबाट छोरीलाई चाहिँ विदाई गरेर पठाउनु पनि भएन अघि, उता बुहारी ल्यायो भनेर घरमा प्रवेश गराउनु पनि भएन। यो दिनमा चाहिँ छोराले बुहारी ल्याएको छ भने यो दिनमा चाहिँ घरमा प्रवेश नगराउनु, अर्कै ठाउँमा राख्नुहोस् अघि, अनि पछि चाहिँ घरमा प्रवेश गराउनु भयो भने हुन्छ। त्यो प्रकारले चाहिँ हामीले गर्नुपर्छ। र कसै बेला चाहिँ के हुन्छ भन्दाखेरि छोराले अब बुहारी भगाएर ल्याएको हुन्छ, हामीलाई त थाहा हुँदैन नि त, अब छोरालाई पनि थाहा हुँदैन, भागेर आउनेलाई पनि थाहा हुँदैन। यो दिनमा चाहिँ अब यसरी हामीहरू घरमा अब यसरी चाहिँ अब प्रवेश गर्नु हुँदैन है। अघि विवाहको अब विदाई गरेर पठाउने र उता घरमा प्रवेश गर्नु पर्ने हो, त्यस्तोहरू त थाहा हुँदैन। तर पनि अब हामीलाई थाहा भइसकेपछि चाहिँ अनि छोराले अब बुहारी ल्याएको छ भने यो दिनमा चाहिँ अलिकति बाहिर सेपरेटमा बस अनि भोलिपल्ट चाहिँ भित्राउँछु भनेर चाहिँ भन्नु सक्नुभयो भने राम्रो। विवाहहरू गर्नु पनि नहुने दिन छ अघि, राम्रो छैन। र यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि अब यो टिबेटन महिनाको के पर्यो त भन्दाखेरि अनि 17 गते पर्यो, छेपा चुप्दुन पर्यो कि टिबेटन महिनाको 17 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ स्याची ङो भनेर भन्दैछ, हाम्रो शरीर चाहिँ तेजिलो भएर जान्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। त्यसै कारणले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा मैले 2 दिनको चाहिँ यो फल बताउनु पर्यो अघि। र अर्को चाहिँ बिहिबार माघ 3 गते जनवरी 16 तारिक टिबेटन 11 महिनाको छेपा चोप्गे 18 गते पर्यो अघि। अब यो टिबेटन 11 महिना चाहिँ मे ताक दावा अघि अग्निखामको बाघ महिना हो भनेर चाहिँ हामी थाहा भइसक्यो। टिबेटनको 11औं महिना नसकिन्जेलसम्म बाघ महिना आगो खाम यो चलिरहन्छ। यो दिन चाहिँ अब के कस्तो परेको रहेछ त, राम्रो नराम्रो अघि। यो दिनमा पनि दुईवटा योग नै परेको छ। अब दुईवटा योगमा चाहिँ अब राम्रो नराम्रो के परेको रहेछ हामीले हेरौँ। पहिलो योग चाहिँ बेलुका 7 बजेर 13 मिनटसम्म चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग रहेछ अघि। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो है। टासी जे भनेर भन्दैछ है, शुभ मङ्गल हुन्छ भनेर भन्दैछ। हामीले धार्मिक कार्यहरू गऱ्यो भने चाहिँ एकदम राम्रो हुने योग चाहिँ यो परेको। हामीले घरको अब कुलहरू बुझाउनु पर्ने हुन्छ, घरमा साङसर्गमहरू गर्नुपर्ने हुन्छ, घरमा पूजापाठहरू गर्नुपर्ने हुन्छ, आफूले पनि ध्यान साधनाहरू गर्नुपर्ने हुन्छ, आफू पनि कतै गएर अब छामहरू बस्नु जानुपर्ने हुन्छ। यस्तो दिनहरू पारेर गर्नुभयो भने चाहिँ राम्रो हो है। पहिलो योग चाहिँ राम्रो योग परेको छ। अब दोस्रो योग चाहिँ 7 बजेर 13 मिनट पछि चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ है। अनि प्रतिकूल योग भन्ने बित्तिकै अब आफन्तहरू आफूदेखि चाहिँ वियोग भएर जाने, आफूदेखि चाहिँ छुटेर जाने योग चाहिँ परेको है। अब 7:13 पछि चाहिँ राम्रो छैन। आफ्नो सन्तानहरू आफूदेखि छुटेर जाने, आफ्नो साथीभाइहरू आफूदेखि छुटेर जाने, त्यस्तो योग चाहिँ परेको छ, राम्रो छैन। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि दूर है, दूर परेको छ। यो दिनमा चाहिँ दाह संस्कार चाहिँ गर्नु हुँदैन मृतकको है। मृतकको दाह संस्कार गर्यो भने आफूलाई पनि धेरै ठुलो आईहरू लाग्न सक्छ। जाने जति पनि मलामीहरू छ उनीहरूलाई पनि आई लाग्छ है, बिरामीहरू हुने, झन् त्यही माथि झन् अब ग्रह परेको गयो भने झन् अप्ठ्यारोमा पर्न जान्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले दाह संस्कार गर्नु हुँदैन। दाह संस्कार गर्नुपर्ने इम्पोर्टेन्ट भयो भने चाहिँ दमङभित्र भएको पाठहरू कतिवटा पाठ छ अघि, त्यो पाठहरू हामीले अनिवार्य रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ। के के छ भन्दाखेरि अनि यहाँ झ्याम्बल छिन्चु यो पढ्नु पर्यो अघि, छोक्चु मुन्सलहरू पढ्नु पर्यो, नाम्सा नाङ्गीहरू अनि टासी चेक्पाहरू भन्छ, यो पाठहरूलाई हामीले पढ्नै पर्छ है। यो पाठहरू पढेर मात्र हामीले दाह संस्कार गऱ्यो भने हुन्छ, नत्र भए गर्नु हुँदैन। र यो दिनमा अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ कि योग पनि राम्रो छ, अग्निदेव पनि चलेको रहेछ। घरमा चाहिँ अब पूजापाठहरू, होम हवनहरू त्यो गर्नुको लागि राम्रो छ कि योगले हेर्दाखेरि पूजापाठहरू गर्नुको लागि पनि राम्रो छ भने होम हवनहरू गर्नुको लागि पनि राम्रो छ। योग राम्रो छ, आफूले चाहेको कामहरू चाहिँ गर्नु सक्छौँ यो दिनमा चाहिँ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको छेबा चोपगे अर्थात् 18 गते पऱ्यो अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ नर तेर रे धन दिन्छ भनेर भन्दैछ। धनको वृद्धि भएर जाने, आर्थिक वृद्धि हुने हो, त्यस्तो चाहिँ परेको रहेछ है। अनि यस्तो दिनहरू पारेर चाहिँ हामीले कपाल काट्नु सक्यौँ भने चाहिँ धेरै राम्रो। अब यो भिडियोमा मैले दुईवटा योग बताएँ है। अनि सँगसँगै अब यो दिनमा के गर्नुहुन्छ हुँदैन भन्ने पनि मैले छोटोमा तपाईँहरूलाई जानकारी गराएँ। अब भिडियोलाई लाइक कमेन्टहरू त हजुरहरूले गरिरहनु भएको छ, सबैजनालाई गरिरहनु भएको छ। अनि अब अस्ति भर्खरै तमु लोसार गयो, अब नजिकै सोनाम लोसार आइपुगेको छ अघि, झनै झनै अब 16-17 दिन बाँकी छ। अनि त्यस पछाडि फेरि एक महिना पछाडि ग्याल्पो लोसार। अब यो लोसारमा चाहिँ हामी तामाङ जातिले अघि सोनाम लोसार विशेष गरेर मनाउँछौँ। हाम्रो तामाङ जातिले चाहिँ रमाइलो गर्ने एउटा चाड हो, अब नयाँ साल हो भनौँ न। अनि हामी सबै मिलेर चाहिँ भव्य रूपमा चाहिँ मनाउनुपर्छ। मैले पहिला नै तपाईँहरूलाई जानकारी गराएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।